अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
दिन मलाई अहिलेसम्म याद छ, जगदीश दाईसँग यहीँ बसेँ होइन हामी होइन। अनि त्यसपछि जगदीश दाईले के अरे मैले भने पनि थिएँ कि दाईलाई होइन, मौका आयो कुनै दिन देशले माग्यो पर्यो होइन, अथवा चुनावै लड्नु पर्यो, अथवा अब कतै न कतैबाट होमिनै पर्यो जानु पर्यो भने दाई पछाडि चाहिँ नहट्नु है भनेर भनेको थिएँ कि।
कति महिना अगाडिको कुरा गर्दैछ सर न यो?
That's a great question दाइ, मैले कहिले त्यो उ गरेको छैन। हेर त जगदीश खरेल कहिले आउनुभएको थियो हाम्रो सोमा?
त तनावको मान्छे रहेछस् त भाइ त।
यस्तो भएको थियो कि के भएको थियो भने धेरै धेरै अगाडि होइन, अगस्त 16, 2024, एक वर्ष अगाडिको कुरा हो यो। हामी रवि लामिछानेको कुरा हेरेर रहेछौँ त्यतिखेर। ल हेर्नु त, ऊ रवि दाईको कुरा हुँदो रहेछ।
रवि नै कति यङ हेर नि त, त्यो क्लिप देखाएकैमै।
धेरै अगाडि हो रवि दाईको त धेरै अगाडि, हामी ठ्याक्क एक वर्ष अगाडि बसेर रहेछौँ होइन। ऊ जगदीश दाई नै अब लुक सुपर यङ होइन।
कुराकानी।
हामी एक वर्ष अगाडि अगस्त भनेपछि एक वर्ष चान्चुन खुजुरा भयो होइन। हामी बसेका थियौँ। के भएको थियो भने यो स्टोरी त हो, जगदीश दाईले एकजना व्यक्तिको इन्टरभ्यू लिनुभएको थियो।
ओके।
त्यो यहाँ मैले निम्त्याउनुभन्दा एक महिना जसो अगाडिको कुरा होला। दाईले कसैको इन्टरभ्यू लिनुभएको थियो, नाम नलिउँ होइन। मेरो मन छोएको थियो कि, किनभने दाईले त्यो प्रश्न पनि त्यही अनुसारको थियो होइन, उत्तर दिने व्यक्तिले पनि त्यही अनुसारको उत्तर दिनुभएको थियो होइन।
ओके। ओके।
अनि मलाई अलिकति सहानुभूति उत्तर दिने व्यक्तितर्फ पनि थियो, दाईले स्पेस दिनुभएको पनि मलाई एकदम मन परेको थियो कि।
ओके। नाइस।
अनि मैले जगदीश दाईलाई फोन पनि गरेको थिएँ होइन। त्यो मैले भनौँ न कसैलाई नम्बर मागेर चाहिँ मैले जगदीश दाईलाई चाहिँ अनि दाई एकचोटि हामी चाहिँ बस्नुपर्छ है भनेर भनेको थिएँ मैले। अनि दाइले मलाई कार्यक्रम मनपर्छ, हामी प्लान गर्ने भनेर भन्नुभएको थियो। ठ्याक्क जुरेको थियो कि त्यतिखेर होइन। अनि त्यतिखेर चाहिँ मैले भनेको थिएँ कि मौका भयो भने चाहिँ दाइ जिन्दगीमा कहिले देशलाई माग्यो भने चाहिँ पछाडि चाहिँ नहट्नु होइन, किनभने हाँकी मान्छे हो नि त होइन।
हो, सक्ने पनि मान्छे हो होइन, अनि आर्ट पनि हक्की पनि छ मान्छे, गरिरहेछ नि, राम्रो काम गरिरहेछ नि।
होइन अब यस्तो भयो, अब हिजो त्यहाँ कुन चाहिँले अब यस्तै छ फेरि होइन। अब त्यो पहिला घडी काण्ड आयो के अरे दाइको होइन, घडी लाग्यो के अरे, के काण्ड थियो दाइको, रोलेक्स काण्ड थियो के अरे होइन।
रोलेक्स, रोलेक्स
त्यो प्रब्लम त्यो होइन होइन।
एकदम
अब अहिले नयाँ आइरहेछ के अरे होइन, के पो नयाँ काण्ड छ के अरे, सल्युट काण्ड छ के अरे होइन।
त्यो सल्युट गरेन, सल्युटमा लगाएर छ।
अब भोलि के हुन्छ पर्सि के हुन्छ, त्यो कुर्सीमा बसिसकेपछि नि दाइ के हुँदो रहेछ भनेर चाहिँ म कहिले काहीँ कल्पना गर्छु कि दाइसँग मेरो कुरा पनि भएको छ होइन, उता भनौँ न हाम्रो कुरा भएको छ होइन।
ओके।
त्यो कुर्सीमा बसेपछि चाहिँ त्यो भार फिल हुन्छ कि के हुन्छ भन्ने कुरा हुन्छ कि मलाई जहिले पनि होइन, के हुँदो रहेछ कि
बापरे।
when you think about it होइन। अब भनौँ न हामी एकचोटि बस्दाखेरि दाइले भन्नु पनि भएको थियो मलाई होइन, के छ अगाडिको कुरा हो यो होइन, कि अब मैले डेलिभर त गर्नु पऱ्यो नि त भनेर उहाँले सेयर गर्नुभएको थियो कि होइन। त्यो त हामी यतापट्टि बस्ने मान्छेलाई त थाहा हुन्न नि त त्यहाँ त के के भइरहेको हुन्छ भनेर होइन। तर इमेजिन त्यो लेभलको डेलिभरेन्स के अब भोलि अमन दाई भनौँ न आज हजुर यो पोइन्टमा हुनुहुन्छ होइन, भोलि सपोज कतै न कतैबाट ल हजुर चुनाव लड्नु पऱ्यो, हजुर जित्नु पऱ्यो
Okay. For instance.
For instance होइन, ल भनौँ त फर इक्जाम्पल बालेनले नयाँ पार्टी खोल्यो अरे फर Example होइन, हजुर त्यो पार्टीमा आबद्ध हुनु पऱ्यो, टिकट पाउनु पऱ्यो, चुनाव लड्नु पऱ्यो, कहाँ रे हजुरको तनहुँ ल हो ल त्यहाँबाट होइन भिड्नु पऱ्यो हजुर, अब हाम्रै दाजुहरूसँग भिडिदिनु पऱ्यो सपोज फर इक्जाम्पल होइन, तनहुँ भनेपछि झट्ट मलाई दुई तिनजनाको यसो आयो होइन, भिडिदिनु पऱ्यो, जितिदिनु पऱ्यो।
Okay. तनहुँ भानु 12 नाम आइहाल्छ।
जितिसकेपछि हजुरले आजको दिनमा मिडियामा कति समय बिताउनु भयो भन्नु त एक हिसाबले 30 वर्ष हुन लाग्यो कि 20 वर्ष जान्छ
होइन, 30 हुन लाग्यो, 30 हुन लाग्यो, 1998देखि।
1998देखि होइन। सो अमन दाईले मजाले भनौँ न 30 वर्ष मिडियामा बिताउनु भएको छ, एउटा एक किसिमको एक लेभलको आइडिया छ होइन।
या
अब हजुर सांसद बनेर त्यहाँ गइसकेपछि हजुरले मिडियाको भाषा त बोलिदिनुहुन्छ, बोल्नु त पऱ्यो नि त, जाने भाषा त्यही हो, अनि अलिकति स्पोर्ट्स हो होइन।
पर्छ। जाने भाषा त्यही हो। हो, एकदमै धेरै। या
सो त्यो दुइटा कुरा त हजुरले बोल्नुहुन्छ, अरू सबै बोल्नु होला, तर त्यही दुइटा त त्यसको पनि त भार त हुन्छ होला,
या एकदमै एकदमै गुड भा।
गुड भारै फेरि।
किनभने त्यो क्षेत्रमा बस्दा बस्दा के थाहा हुँदो रहेछ भने बिग्रेको पटहोल्स त सबै पटहोल्स थाहा हुँदो रहेछ नि त। यहाँ प्वाल परेछ, यहाँ प्वाल परेछ, यहाँ प्वाल परेछ। त्यो मान्छे देख्दा सेतो छ कि मन कालो छ, ठ्याक्कै थाहा हुन्छ नि त। यो मान्छे अनुहार चाहिँ कालो छ, मन सेतो छ, सब थाहा छ नि त। किनभने एक जुधिएको छ नि त, भिडिएको छ नि त। त्यो बाटोमा हिँड्दा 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 यो त कसैले परबाट हेरेर देखाएको होइन नि त। त्यहीँ त्यो रङ्गशालाको त्यही ट्र्याकमा बाहिरपट्टि यत्रो सानो कमेन्ट्रीको लागि यार त्यो 14 इन्च पनि थिएन क्या केटा होइन, यत्रो सानो मोनिटर लामोवाला हुन्थ्यो नि पहिला हाम्रो कम्प्युटर जस्तो यत्रो मोनिटर हुन्थ्यो, यत्रो बाहिर राख्दा एउटा प्लास्टिकले छोपेको छ, त्यो मोनिटरमा देखिरहेको छैन मैले कमेन्ट्री गर्नु छ देखिको सुरुवात हो नि त हाम्रो करियर। भनेपछि त we started from the very beginning. भनेपछि यहाँसम्म डिजिटाइज भएर यो लेभलसम्म आइपुगेर स्टिल I'm doing commentary भनेपछि त यो 28 वर्ष दौरानमा त मैले त त्यहाँ दशरथ रङ्गशालाको ढोका खोल्ने दाइदेखि कराते एसोसिएसनदेखिको स्विमिङ पुल बनेकोदेखिको एभ्रिथिङ घुम्या फिरेको छु नि त। मिडिया त त्यहीँबाट सुरु भयो, फेरि नेपाल टिभीबाट सुरु भयो, एक मात्रै त च्यानल थियो, त्यहीँबाट सुरु भयो। भनेपछि sports media it came together for me. So दुइटै सँगसँगै नै अगाडि बढ्यो। भनेपछि if one day त्यो ठाउँमा पुगियो, त्यो ठाउँको र यो विषयहरूबारे सोच्न पर्यो र काम गर्नु पर्यो भने चाहिँ पछाडि हटिन्न।
होइन, म यति भनिदिन्छु कि त्यतिखेर मन्त्री खानेको लाइन कत्रो थियो होला होइन, कतिलाई इच्छा थियो होला, कतिलाई सोधिएको थियो होला, तर उहाँहरूले गर्न मान्नु भएन होला होइन।
र बस
जो जसले आँटेर अहिले मन्त्री बनाएका छन् नि होइन, यो चाहिँ उनीहरूको जिन्दगीको, मलाई लाग्छ जो जो मन्त्री खाछन् होइन, उनीहरूको जिन्दगीको यो अग्नि परीक्षै हो कि होइन, किनभने देशलाई यस्तो मोडबाट निकासेर चुनावतिर लानु छ।
हो नि छ, चुनावतिर लानु मात्रै छैन, त्यो यो आन्दोलनले चुनाव मात्रै हाम्रो चाहिँ है यो उद्देश्य यो मात्रै होइन है। त्यो चुनावमा जाँदा जाँदै किन डर के छ भने चुनावमा चाहिँ फेरि पुरानो सर्कलले फेरि म्यानिपुलेट गरेर फेरि त्यही सिस्टम आउनुभन्दा अगाडि धेरै कुरा धेरै फोहोर सफा गर्नु छ र यो सफा गर्ने चाहिँ यही मान्छेहरूले मात्रै हो यो देशमा भनेर लडाइँ हो क्या। खास करप्सनको लडाइँ हो नि त खास त। हाम्रो साथ मेरो साथ पनि करप्सन विरुद्धको लडाइँ भएको भएर जेनजीको साथ थियो नि त, मेरो करप्सन विरुद्ध लडाइँ गर्न गएको हो नि त म त। त्यो कारणले गर्दाखेरि करप्सन अब हेर जेनजीको भाइ बहिनीहरूलाई पनि के डर र यो I think यो 2-3 मन्थ्समा के थाहा भइसक्यो भने यसरी डिप रुटेड छ यो होल सिस्टम अफ करप्सन कि अहिले सफा गरिएन भने चुनावपछि फेरि हाम्रो पुरै खेल खाल्छ।
जस्ता तस्तै। प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूको अन्डर चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि धेरै मिनिस्ट्रीहरू छन् होइन। ओके, ल अलिकति सबैलाई डबल चेक होस् न होइन।
रामेश्वर प्रसाद
Rameshwar Prasad Khanal, finance, ministry of federal affairs and general administration होइन त।
एकदम
अनि त्यसपछि कुलमान सरको under ministry of urban development, energy, ऊर्जा मन्त्रालय अफकोर्स होइन, फिजिकल इन्फ्रास्ट्रक्चर र ट्रान्सपोर्ट।
तिनवटा मेन छ ओम प्रकाशजी,
ओम सरको अन्डर गृह मन्त्रालय होइन, मिनिस्ट्री अफ होम अफेयर्स होइन।
होम अफेयर्स, या
त्यस पश्चात सिन्हा सर, अनिल कुमार सिन्हा सरको under industry, commerce and supplies, law, justice and parliamentary affairs, land management, cooperatives and poverty alleviation होइन।
elevation,
के अरे
Mahavir Punju, education, science, technology,
Mahavir Pun सरको under होइन एडुकेसन, साइन्स एन्ड टेक। त्यस पश्चात चाहिँ हाम्रो मदन प्रसाद परियार सरको अन्डर चाहिँ हामीसँग agriculture र लाइभ स्टक रहेको छ।
agriculture, livestock,
अनि जगदीश दाईको अन्डर सञ्चार मन्त्रालय छ होइन।
एकदम
अब के अरे स्वास्थ्य मन्त्रालयमा सुधा शर्मा म्याम हुनुहुन्छ।
या
अनि Bablu गुप्ताको under youth and sports होइन।
youth and sports, youth and
एक हिसाबले भन्नुपर्दाखेरि ministry of defence, ministry of forest and environment, ministry of culture, tourism and civil aviation होइन, के अरे मिनिस्ट्री अफ के भन्छ वाटर होइन, र महिला बालबालिका पनि यो मेजोरिटी धेरै थोक अझ खाली छ कि।
एकदम फरेन अफेयर्स पनि खाली छ कि
त्यसको मतलब चाहिँ यो सबै प्रधानमन्त्रीको अन्डर छ होइन।
सबै सबै। Just look at the pressure.
मलाई चाहिँ अनेस्टली हजुरलाई भन्छु है, यो मैले पहिला पनि भनेको छु होइन दाइ, दुई तिनवटा मन्त्रालयमा मन्त्री हुनुपर्थ्यो मलाई लागेको कुरा होइन। एउटा फरेन अफेयर्समा मन्त्री हुनुपर्थ्यो
एकदमै सुरुमै सुरुमै हुनुपर्थ्यो।
डिप्लोमेट्सहरू मिलाउनु त पर्यो।
एकदम सही बाबु, एकदम सही, यस।
होइन, विदेशीलाई त मिलाउनु पर्यो नि, जसले जे भने पनि उनीहरूलाई भन्नु त पर्यो नि त कि चुनाव हुन लाग्छ।
मैले चाहिँ एक्ज्याक्टली हो, त्यो चाहिँ मैले जुन त्यो फर्स्ट लट थियो नि, फर्स्ट लटमै एक्सपेक्ट गरेको थिएँ क्या यो फरेन मिनिस्ट्री चाहिँ, किनभने यति धेरै कुरा यही सिस्टम किन आएको छ, भर्खरै आन्दोलनको कुराहरू छ, पुराना सत्ताकाहरू एकदमै अग्रेसिभ नेचरमा अगाडि बढिसकेको छ, त्यो सबै कुराको ह्यान्डल गर्नको लागि म त त्यो सुशीला कार्कीज्यूले सुरुमै त्यो बनाउँदाखेरि नै I think त्यहाँ चाहिँ फोकस गर्नुभएको थियो होला मोस्ट प्रोबब्ली, बट पाइएन कि।
राम्रो मान्छे कि कोही न कोही राम्रो दाइ यार, 3 करोड जनसङ्ख्या छ यार, एउटालाई छान होइन, जसले चोर फटाइ गरेको छैन, जसले ठगेको छैन, जो अब गुन्जाको झोले होइन होइन, अथवा अब मिनिमलिस्टिक झोले हो होइन, अब त्यो झोले नै होइन भन्न त सकिएन होइन। त्यो भनेर चाहिँ अनि त्यसपछि गरेको भए चाहिँ मलाई लाग्छ त्यो ठिकै हुन्थ्यो होला। अब I don't know दाइ, यसमा चाहिँ हजुरको थट प्रोसेस के छ? त्यतिखेर मान्छे भेटेन कि?
म चाहिँ मान्छे भेटेन भन्छु,
मान्छे नै भेटेन, कोही पनि मान्छे भेटेन जस्तो लाग्छ।
मान्छे भेटेन भन्छु म चाहिँ। अब कस्तो लाग्छ भने यतिको हायर लेभलकोमा गएर सबै कुरा मिलाउनको लागि जो पनि मान्छेहरू थिए उनीहरू पार्टीको कुनै न कुनै पार्टीमा संलग्न थिए र त्यो एक्सपिरियन्स चाहिन्छ। त्यहाँ फरेन अफेयर्समा वाहियातको मान्छे स्वाट्टै गएर हुने काम होइन, होइन। यस्तो थिन ब्यालेन्स छ नि त, थिन लाइन छ नि त त्यहाँनिर, त्यो ब्यालेन्समा दायाँ पनि भयो बायाँ पनि भयो भने ब्याकल्यास एकदम धेरै।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.